2062 साल चैत्र 26 गतेबाट सुरु भई 19 दिनसम्म चलेको निर्णायक आन्दोलनले लोकतन्त्र स्थापना गरेको थियो। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरी सत्ता आफ्नो हातमा लिएपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापना सहितको माग बोकेर दलहरू सडकमा ओर्लिएका थिए। दलहरूको आह्वान र नागरिक समुदायको सहभागितामा सिङ्गो मुलुक नै आन्दोलनमय बनेपछि अन्ततः 2063 साल वैशाख 11 गते राति लोकतन्त्रको घोषणा गरिएको थियो। 2062-63मा भएको जनआन्दोलनमा 25 जना नेपाली सपुतले जीवनको बलिदानी दिए भने थुप्रै घाइते भए। आन्दोलनमा घाइते भएकाहरूमध्ये कतिपयले अझै पनि उपचार र सहयोग पाउन सकेका छैनन्। अझ त्यही आन्दोलनको पृष्ठभूमिबाट बनेको वर्तमान सरकारले जनआन्दोलनका घाइतेलाई दिँदै आएको उपचार खर्च कटौती गरेपछि उनीहरू आक्रोशित बनेका छन्।
जनआन्दोलन घाइतेहरूलाई 63 सालदेखि उपचार दिँदै आएको उपचारलाई पनि अहिले उहाँले रोक्नु भएको छ। स्वास्थ्य मन्त्रीले सम्पूर्ण उपचार रोक्ने काम उहाँलाई कसले आदेश दियो, कहाँबाट उहाँले उयो गर्नुभयो, त्यो यो कुराप्रति हामीले उहाँलाई जिज्ञासा राख्दाखेरि उहाँले सिधै प्रधानमन्त्रीलाई भेट्नु भन्ने कुरा गर्नुभयो। मैले भने उहाँलाई, हामी जनआन्दोलन घाइतेहरू हौँ, हामी अझै पनि गोली पिएर बसेका हौँ, धरती हाम्रो सहारा छ, हामी धर्म लड्न दौड्न सक्दैनौँ, त्यसो भने हाम्रो लडाइँ गर्न हामी अझै पनि सक्षम छौँ, तपाईँको झन्डा र डन्डा खोज्न हामी बाध्य सडकमा आउनु नपरोस् भनेर मैले उहाँ भन्दा तपाईँ आन्दोलन गर्नु भनेर उहाँ धम्की दिनुभयो।
राजा ज्ञानेन्द्रले मुलुकमा निरङ्कुश शासन लादेपछि विपरीत ध्रुवमा मुख फर्काएर बसेका संसदवादी सात राजनीतिक दल र तत्कालीन विद्रोही माओवादी दिल्ली सम्झौतापछि एउटै बिन्दुमा उभिएर लोकतान्त्रिक आन्दोलन सुरु भएको थियो। सात दल र माओवादी बीच निरङ्कुश राजतन्त्र अन्त्य गरी लोकतन्त्र स्थापना गर्न 12 बुँदे समझदारी भएपछि अगाडि बढेको शान्तिपूर्ण आन्दोलन मार्फत लोकतन्त्र स्थापना भएको हो। यस क्रममा 2064 सालको पहिलो संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते मुलुकबाट 250 वर्षको इतिहास बोकेको राजतन्त्र सदाका लागि अन्त्य गर्यो। यो घोषणासँगै राजा ज्ञानेन्द्रले राजाहरूको निवास अर्थात् नारायणहिटी दरबार बिदा लिए भने एक दशक लामो माओवादी सशस्त्र हिंसा पनि 2063 माघ 5 गतेको बृहत शान्ति सम्झौतासँगै समाप्त भयो। पहिलो संविधान सभा संविधान नदिई विघटन भए पनि दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी भएको छ। यद्यपि मुलुकले नयाँ संविधान पाए पनि राजनीतिक स्थायित्व दिन नसकेकोमा राजनीतिक दलप्रति जनआन्दोलनका घाइतेहरू दिक्क छन्।
यो 10 वर्षको नयाँ परिवर्तन सायद यो सरकार, यो लोकतान्त्रिक सरकारलाई, यो लोकतान्त्रिक भनिएका दलहरूलाई, राजनीतिक दलहरूलाई यो 10 वर्षको परिवर्तन यही नै हो कि देशलाई सोमालिया बनाएर जनतालाई चाहिँ के अरे यो एउटा ठुलो चाहिँ यो गुमराह पार्ने, जनतालाई चाहिँ ठुलो समस्या धकेलेर आफू आलिसान महल र आलिसान चाहिँ गाडीहरू लिएर उहाँहरू हिँड्ने बनाउने लोकतन्त्र दिएको हो कि भन्ने उहाँले देखाएको त्यो मैले बुझ्दछु।
लोकतन्त्र स्थापनाको लामो समयपछि सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गरे पनि त्यस्ता आयोगले सन्तोषजनक काम गर्न सकेका छैनन्। लोकतान्त्रिक आन्दोलनले जनताका राजनीतिक माग पूरा भए पनि जनजीविकाका मुद्दा भने अझै जिउका त्युँ छन्। लोकतन्त्रका लागि लडेकाहरू नै अहिले दलहरूको क्रियाकलापका कारण लोकतन्त्र कमिसन र घुसखोरी तन्त्रमा परिणत भएको भन्दै चिन्ता प्रकट गरिरहेका छन्।
नेताहरूले जब आफूलाई चाहिँ नि यो लोकतन्त्रमा लोकको चाहिँ नि हामी सेवक हौँ, लोकको सेवक हौँ, हामी त लोकको नोकर हौँ भन्ने ठाउँमा हामी त लोकको, हामी त राजा भएका छौँ भन्ने जुन देखिन्छ रवैया ओलीजीहरूको, त्यसबाट बुझ्नुहोस् कि हामी लोकतन्त्र त होइन, मन्त्रीगणको तन्त्र, राजनीतिक नेताहरूको तन्त्र र उनीमाथि हावा भएका चाहिँ नि घुसाया तन्त्र, माफिया तन्त्र र मनपरी तन्त्रले हामीलाई सञ्चालित गरेछ।
आन्दोलनको उपलब्धिको रूपमा रहेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मानवाधिकार, सामाजिक न्याय, समावेशी, समानुपातिक र सहभागितामूलक शासन प्रणालीलाई संस्थागत गर्दै मुलुकलाई राजनीतिक स्थायित्व र समृद्धिको बाटोमा हिँडाउन सामूहिक प्रतिबद्धता र तदनुकूलको कार्यशैली जरुरी छ। इमेज समाचारका लागि सहकर्मी सदीप केसीका साथ सरोज अधिकारी, काठमाडौँ।